यो चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिकामा रहेको रायमाझी कृषि तथा फलफुल बगान हो। यहाँ चाहिँ 10 रोपनी एरियामा करिब करिब 150 बिरुवा जतिमा चाहिँ व्यावसायिक रूपमा जुनार, सुन्तला, अभोकाडोहरू एकदमै ठुला ठुला दाना, जुनारको साँच्चै ठुला ठुला दाना, एकदम रसिला, एकदम मिठो गुलियो चाहिँ फलहरू छ। यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ भिडियोमा जुनार लटरम्म फलेका छन्। यहाँ चाहिँ हामीले वास्तवमा विषादी प्रयोग रहित, विषादी रहित फलफुल चाहिँ ग्राहकहरूलाई खुवाउने, पुरानो टिपिकल नेपाली जुनार सुन्तला खुवाउने चेष्टा गरेका छौँ। यो ठाउँमा चाहिँ हामीले माउरी पनि पालेका छौँ। म अहिले हजुरलाई यो भिडियोमा माउरी पनि देखाउँछु, तर अहिले अलि रात परेको हुनाले माउरी चाहिँ ननिस्केला कि सायद दिउँसो भइदिए राम्रो हुन्थ्यो, तैपनि म देखाउने कोसिस गर्छु। यहाँ चाहिँ लटरम्म जुनार फलेका, सुन्तला फलेका, हेर्नु सुन्तलाको साइज साँच्चै नै अहिले बजारमा आएका इन्डियन सुन्तला जुन हाइब्रिड सुन्तलाहरू छन् त्योभन्दा पनि त्यत्रै साइजमा सुन्तलाहरू यहाँ हजुरले बगानमा देख्न सक्नुहुन्छ। एकदमै ठुलो ठुलो साइज, यसको साइज मात्र ठुलो होइन कि मिठासपन पनि एकदमै मिठो गुलियो र विषादी रहित खानेकुराहरू चाहिँ सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा अहिले व्यावसायिक रूपमा चाहिँ यहाँ हजुरले लिचीका बिरुवाहरू पनि देख्नुहुन्छ। लिची तथा आँपहरू पनि व्यावसायिक रूपले यो भूगोलमा 1310 मिटरको हाइटमा पर्छ। यो भूगोलमा चाहिँ गरिरहेका छौँ हामीहरूले चाहिँ। यो चाहिँ दानाहरू लगभग लगभग सबै दाना ग्रेडिङ गर्नुपर्ने अवस्था छैन, कलमी बिरुवा लगाएको कारणले पनि होला एकदमै ठुलो ठुलो दानाहरू फलेको छ। स्वाद पनि एकदमै मिठो छ, गुलियो छ, रस चाहिँ एकदमै भरिपूर्ण, रस चाहिँ एकदमै धेरै रसिलो दानाहरू चाहिँ देख्न सक्नुहुन्छ यो भिडियोमा। यस्तो अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ जुनारको बोटमा लटरम्म एकदमै फलेका दानाहरू, एकदमै पहेँला, एकदमै चहकिला दानाहरू हजुर यहाँ देख्न सक्नुहुन्छ। सबै बिरुवामा लगभग उस्तै प्रकारका साइजका दानाहरू लगभग लगभग फलेका छन्। यो चाहिँ कसले भिडियो खिच्ने भन्ने कुरा जानकारीको लागि मैले मेरो अनुहार पनि देखाइदिएँ, फेरि अरूले खिचेको भिडियो ल्यायो भन्ने पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि मात्रै नै हो। हेर्न सक्नुहुन्छ मेरो आफ्नै बगानको आफ्नै हातले उब्जाउ गरेको एकदमै सुन्दर मनमोहक दृश्यहरू यहाँलाई देखेँ। यो खाली भएको बोटमा चाहिँ टिपेर बजारमा लगिसकेको अवस्थाहरू, यो बढी पाकेको बोटहरू चाहिँ अलरेडी हामीले बजारमा लगिसक्यौँ र अब यी बाँकी रहेका बिरुवाहरू अब यो बजारमा जाने तर्खर गरिरहेको छन्। र यो जुनारमा चाहिँ हामीले विशेष गरी जुनारमा चाहिँ हामीले यो नेपालमा चाहिँ बोक्रा खाने चलन खासै भएको पाइँदैन। बाहिर विदेशमा चाहिँ बोक्रा काटेर नै त्यसको बोक्रा नफालिकन जुनार खाने प्रचलन छ। हामीले पनि नेपालमा अब हामीहरूको यो प्रोडक्ट चाहिँ विषादी रहित गरेको कारणले हामीहरूले मजाले बोक्रा खान सकिन्छ। बोक्रा पनि एकदमै मिठो छ, रसिलो जुनार, मिठो बोक्रा, सुन्तला लटरम्म फलेका छन्। टेकोहरू लगाइएको छ, एभोकाडो पनि छ। यो चाहिँ मैले अघि नै हजुरलाई भने विषादी रहित। यो अहिले हामीले विषादी प्रयोग गर्ने चिजहरू पनि म हजुरहरूलाई देखाइदिन्छु, कस्ता कस्ता औषधिहरू, कस्ता कस्ता चिजहरू हामीले प्रयोग गरेका छौँ भन्ने पनि यहाँलाई थाहा पाउन अझ सजिलो होस् ताकि हामीहरू सबैले विषादी रहित खानेकुरालाई एकदमै प्रश्रय दिँदै आफ्नो हेल्थलाई अझ राम्रो हामीहरू बनाउन सकौँ। त्यसको लागि चाहिँ हामीले गाईको मुत, गाउँमा चाहिँ किनभने गाईको मुतहरू प्रशस्त मात्रामा पाइन्छ, त्यो मुतमा चाहिँ हामीले बकाइनो, तितेपाती यो चाहिँ बनाएका जारहरूमा, यो उता डिलमा अझ धेरै भाँडोहरू छन्, त्यसमा चाहिँ मुतहरू राखिएको छ। हजुरले हेर्न सक्नुहुन्छ, एकदमै गनाउँछ यो मुतहरू राखेको। यो मुतमा चाहिँ सुर्ती, यो मुतमा खोर्सानी लसुनहरू राखेर, यो मुतमा चाहिँ खोर्सानी लसुनहरू राखिएर चाहिँ, अनि त्यसपछि हामीले अर्को ज्यादै शक्तिशाली इन्ग्रिडियन्ट भनेको चाहिँ हामीले क्यातुके गाउँघरमा चाहिँ पहिला चोयाहरू बाट्न प्रयोग गरिने त्यो क्यातुके ल्याएर हालेका छौँ। त्यो क्यातुके चाहिँ गन्ध एकदमै धेरै दिनसम्म नजाने, टाँसिएर बस्ने, धेरै गन्ध आउने भएको कारणले गर्दाखेरि किराहरू त्यो गन्धबाट टाढेर रहन्छ। अनि अर्को हामीले चाहिँ त्यो मुतमा चाहिँ के मिसाउँछौँ भन्दाखेरि यो निमराज, निमको तेल चाहिँ यहाँ चाहिँ हजुरले माउरीको घार देख्न सक्नुहुन्छ। अहिले बेलुका भएको कारणले गर्दा माउरी उडेको छैन, यदि उडिहाल्यो भने पनि यो चाहिँ बेलुका अहिले घाम अस्ताएको बेला परेकोले माउरी, यो चाहिँ अरू घारमा पनि माउरीको चाहिँ दृश्य कैद गर्न पाइएन, उड्यो भने हुन्थ्यो। यो चाहिँ एकदम बेलुका भइसकेको कारणले माउरी चाहिँ यो चाहिँ बजारमा स्याम्पलको लागि लान तयार पारिएको चुनार हो। हामीहरूको चाहिँ विषादीको अर्ग्यानिक विषादी यो निमिसाइड चाहिँ हामीले प्रयोग गर्छौँ। कतले किराको लागि अरूहरूको लागि चाहिँ एग्री स्प्रे पनि प्रयोग गर्छौँ, खनिज तेल, यी निमिसाइडहरू यो चाहिँ हामीले गाईबस्तुको मुतमा लगेर अनि त्यसपछि निलो तुतो चुनाहरू प्रयोग गर्छौँ हामीहरूले। अनि त्यसपछि गन्ध आउने विषादीहरू वास्तवमा प्रयोग गरेको कारणले हामीहरूको यो प्रोडक्ट जुनार खानुहुने व्यक्तिलाई हामीले के रिकमेन्ड गर्न सक्छौँ भने हजुरहरूले बोक्रैसँग खाइदिनुहोस्, ताकि बोक्रैसँग खाँदा चाहिँ हामीहरूले आफैले पनि एक्सपेरिमेन्ट गर्दा चाहिँ बोक्रा रहित खाँदा चाहिँ यो अलिकति ग्यास्ट्रिक भएको मान्छेहरूलाई बेलुका पेट दुख्ने समस्या देखियो, धेरै खाएमा है, फेरि थोरै होइन, एकदमै धेरै मात्रामा मिठो लगाएर खाएमा थोरै समस्या देखियो, तर बोक्रैसहित खाइदिनु भयो भने त्यो पेट दुख्ने भन्ने नै हुँदैन। एकदम कब्जियत छ भने नि हजुरहरूको कब्जियत खुलाउँछ, ग्यास्ट्रिक छ भने ग्यास्ट्रिकलाई एकदम राम्रो गर्छ, पेट पनि दुख्दैन, एकदम सफा बनाइदिन्छ। त्यस कारणले हाम्रो विषादी रहित भएको कारणले गर्दाखेरि यो बोक्रा चाहिँ हजुरले ढुक्कसँग खान सक्नुहुन्छ। पहिला पहिला पनि हाम्रो बुवा हजुरबुवाहरूको पालामा चाहिँ निबुवाहरूको बोक्रा खायो भने चुर्ना मर्छ भन्ने उखानहरू थियो, तर वास्तवमा साँचो कुराहरू रहेछ। अहिले चाहिँ यो एकदमै यो औषधीय गुणले चाहिँ भरिपूर्ण यो बोक्रा हेर्नुहोस् हजुर, यो एकदमै ठुलो ठुलो साइजका जुनारहरू, साँच्चै यत्रो साइज चाहिँ एकदमै राम्रो साइजहरू फलेका छन्। एक नासको साइज लगभग ग्रेडिङ गर्नुपर्ने अवस्था नै छैन जस्तै देखिन्छ यो कलमी बिरुवा भएको कारणले गर्दाखेरि। आँपहरू पनि लगाइएको छ। अनि यो ठाउँमा चाहिँ हामीहरूको दोस्रो पनि माछ जुनार र सुन्तला मात्रै हो। अब तर यस्तो ठाउँ चाहिँ हामीहरूको 2-3 वटा ठाउँ छ जहाँ चाहिँ हामीहरूले कागती लगाएका छौँ। म हजुरलाई अर्को भिडियोमा कागती चाहिँ फलिसकेको अवस्था छैन, अब अर्को वर्षबाट उत्पादन हुनको निम्ति तयार हुँदैछ। म त्यो पनि हजुरहरूलाई भिडियोको माध्यमद्वारा देखाउनेछु। अहिलेलाई चाहिँ भिडियो अलि लामो भइसकेको जस्तो फिल भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई यति नै देखाउन सामर्थ्य भएँ। हस्, धन्यवाद।